एकछिन केपी ओली कुरौटेको होइन, कुरा सुन्नु त यो।
नेपालमा रेल ल्याएका छौँ, अब केही दिनभित्रबाट नियमित रूपमा सञ्चालन गर्दैछौँ। पूर्व पश्चिम रेलको बाटो हामी निर्माण गर्दैछौँ। पूर्व पश्चिम रेलको बाटो केही ठाउँमा निर्माण सुरु भएको छ, केही ठाउँमा निर्माण अब सुरु हुँदैछ। पूर्व पश्चिम रेल मार्ग, उत्तर दक्षिण रेलमार्ग, काठमाडौँ रक्सौल रेलमार्ग, त्यसका लागि अब भारतसँग सम्झौता भएर डिपिआर भएको छ, अब त्यसको काम सुरु हुन्छ। डिपिआर अन्तिम अवस्थामा पुगेको छ। चीनतर्फ रेलमार्गको सम्बन्धमा हामीले सहमति गरेका छौँ।
फेरि यो पनि सुन्नु।
आज म प्रधानमन्त्री नभए पनि यो सरकार मेरा हातको कठपुतली हो, म नचाइदिन्छु। मै शक्तिशाली, मै पावरफुल।
अब भन्नुहोस् कि पहिला रेल ल्याउँछु भन्ने मान्छे यस्तो गर्छु, जनतालाई मतलब यस्तो गर्छु, राम्रो राम्रो गर्छु भनेर ग्यास पाइप ल्याउँछु, रेल ल्याउँछु, पानी जहाज ल्याउँछु भन्ने मान्छे पछि गएर के भन्छ? यसरी नचाइदिन्छु सरकारलाई भन्छ। सरकार भनेको को? हामी जनता हो। जनतालाई यसरी नचाएको छ नि यसले केपीले। कुरै बुझ्दैनौ तिमीहरू। फेरि केपी ओलीलाई केपी बा केपी बा भन्छौ। तिम्रो केपी बा त यस्तै छ त। जसले केपी बा भन्छ घरमा गएर आफ्नो आमालाई सोधेर आउनु कि केपी ओली मेरो बा हो कि को हो भनेर सोधेर आउनु केपी बा भन्ने मान्छेले हो।